ललितपुरको भैँसेपाटी स्थित नेपाली सेनाका पूर्व जर्नेल हेम खत्रीको घर अगाडि बिहिबार दिउँसो केही महिला जम्मा भएका थिए। एक महिला खत्रीसँग आफ्नो पुरानो सम्बन्ध रहेको तर उनले आफूलाई श्रीमती नस्वीकारेको भन्दै दलबल लिएर उनको घर गएकी थिइन्। ती महिला 4 महिनादेखि यसरी नै खत्रीको घर अगाडि धरना दिइरहेकी छन्। घर बाहिर महिलाहरू भेला भएको देखेपछि खत्रीले प्रहरीलाई खबर गरे। केही बेर प्रहरी प्रभाग भैँसेपाटीका प्रहरी खत्रीको घरमा पुगे। घर अगाडि महिला भेला भएका थिए। नियन्त्रण गर्न पुरुष प्रहरी पनि गएका थिए। प्रहरीले महिलाहरूलाई त्यहाँबाट हटाउन खोज्यो, नमानेपछि बल प्रयोग गर्यो। त्यही क्रममा इन्सपेक्टर देवी प्रसाद पौडेलले पनि लाठी चलाए। उनको एकजना महिलालाई पछाडिबाट लाठीले हानेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। इन्सपेक्टर पौडेलले काखमा बच्चा बोकेकी हेमा श्रेष्ठलाई प्रहरीको गाडीबाट धकेलेर पछाडिबाट लाठी हानेका छन्, जुन घटनाको अहिले सर्वत्र आलोचना भइरहेको छ। एक त पुरुष प्रहरी अनि यसरी लाठी नै हान्ने गरी ती महिलाले आखिर के गरिन्? प्रहरी प्रशासन र ती प्रहरी अधिकारीमाथि धेरैले गरिरहेको प्रश्न हो यो। उनले त्यहाँ कानून उल्लङ्घन गरेकी नै छन् भने प्रहरीले अन्य उपाय किन अपनाएन? यही हो त प्रहरीको मुस्कान सहितको सेवा। घटनापछि प्रहरीले 6 जना महिलालाई नियन्त्रणमा लिएको खबर छ। ललितपुरका प्रहरी प्रमुख एसएसपी टेक प्रसाद राईले महिलाहरूले घरमा तोडफोड गर्न थालेपछि प्रहरीले भिड नियन्त्रणमा लिन बल प्रयोग गरेको बताए। इन्सपेक्टर पौडेलले आफूले लाठी प्रहार गरेको स्वीकारेका छन्। बच्चा बोकेकी महिलामाथि किन लाठी हानेको त भन्ने प्रश्नमा उनले सामान्य बल प्रयोग गरेको बताए। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 2 मा कुनै महिलालाई पक्राउ गर्नु परेमा यथासम्भव महिला प्रहरीद्वारा पक्रन लगाउनु पर्ने व्यवस्था गरिएको छ। महिलालाई कुट्न इन्सपेक्टर नै अघि लागे। एसएसपी राईले भने महिलामाथि पुरुष प्रहरीले लाठी हानेको जानकारी आफूलाई नभएको बताएका छन्।